अनि हस्पिटलबाट ल्याइसकेपछि त फेरि यहाँ राखी छोडियो।
इन्फेक्सन भयो।
अब पैसाको पनि अभाव, लग्न सकिएन, अनि त्यत्तिकै गयो। अनि फरात फुरतै भयो जस्तो भइरहेको छ, निको भएको छैन। अब यता हेर्नु, यहाँ पित्त दुखिरहेको छ नि बिहान यस्तो यता यताबाट
गर्मीमा त अनि बर्बाद भएको
पिपी आइरहेछ बाहिर।
त यता पनि त्यस्तै भएको छ।
त्यो
ओ my God,
हिजो गरेर ल्याएको,
ड्रेसिङ गरेर गरिराख्नु पर्ने हावा
त्यो नछोप्नु न, त्यो नछोपिदिनु ल होला। बुझ्दा एउटा सानो फेन चाहिँ लगाइदिइराख्नु न सर। फेन छ,
छ लगाइदिइराख्नु।
छ भने लगाइदिनु, यो बाहिरको हावामा
फेन छ, फेन छ भने लगाइदिनु त।
यहाँ त हुँदैन, भित्र लगाउनु पर्ने, यहाँ करट आउँछ त।
गर्मीले घाउ पाक्छ होइन, अलिक टाढोबाट लाउँदा भइहाल्छ नि,
यही भएर त तपाईँहरूको पनि चेतनाको अभाव छ।
अलिक टाढो राखेर गरिदिनु न।
छोरा नि भित्र लगाएर राख्नु अनि फेरि नभए ल्याइ त नानी फेरि छ
उता छ त प्लग त रहेछ त नि।
प्लग छ, बरु तार किन्नु, फेन लगाइदिइराख्नुहोस्।
त्यो नानीलाई बिचरा गर्मी भइरहेछ,
तर ऊ परकोले त अङ्कलको कोठामा लगाएको, अङ्कलको कोठामा
डढेकोमा त तपाईँको गर्मीले कुसमुकुस भयो भने त
गर्मीले पाकिहाल्छ नि घाउ। सानो घाउ, हामीलाई सानो घाउ आउँदा त कत्रो के हुन्छ होइन, शरीरभरि यत्रो।
त ल्याउनु त कान्छा कोठामा।
आमामा हामीले त फेन लगाइदिएको लगाइदिएको गरेको।
के छ यो नानीको घाउको अवस्थालाई अलिकति हामी हेरौँ न है नजिकबाट।
देखाइदेऊ त छोरा,
घाउ दुख्दैछ? घाउ दुख्छ दुख्दैन?
भनिदेऊ त, बोलिदेऊ त, बोल्न नि।
ठिकै हो।
होइन बोल्छ नि अहिले, मजाले बोल्नु गर्नु गर्छ।
घाउ दुखिरहेको छ? घाउ दुख्छ दुख्दैन?
भनिदेऊ त, भनिदेऊ न एकचोटि बोलिदेऊ न त अङ्कलहरूलाई।
उपचार हस्पिटल जाने कि नजाने बुनु?
अनि तिम्रो लागि यत्रो गर्नुभएको छ,
हस्पिटल जाने हो?
जानु नजाने हस्पिटल?
यो 55,025 रुपियाँ छ। र यो चाहिँ यहाँ
55,125 रुपियाँ।
हुन्छ। नमस्कार दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुम्बाङ उपस्थित भएको छु। अहिले हामी सुनसरीको यो बरा गाउँपालिकामा आएका छौँ र विशेष गर्दा एकजना हाम्रो सानो बहिनी हुन्छ, कमला बराली, जो 5 वर्षको हुनुहुन्छ र योभन्दा अगाडि पनि हामीले उहाँको विषयमा अपडेट गरेका थियौँ। उहाँको शरीर चाहिँ आगो ताप्दै गर्दाखेरि भुलवश जल्दाखेरि चाहिँ उहाँको शरीरको प्राय प्राय भागहरू जलेको छ र अहिले उहाँ उपचार नपाएको कारणले, आर्थिक अवस्था कमजोर भएको कारणले अस्पतालले उहाँलाई उपचारको लागि राख्न सकेन र अस्पतालले निकाल्न बाध्य भएको छ। र त्यस पश्चात करिब 4 महिनाको अवधिमा उहाँको शरीर जलेर निकै एकदमै अवस्था निकै नाजुक भएको थियो र उपचार नपाउँदाखेरि अझै त्यो अवस्था नाजुक भएको छ। शरीरबाट पिप बगिरहेको छ र त्यो घाउहरू दिन प्रतिदिन यो गर्मीमा पाक्ने अवस्था भइरहेको छ। यदि उपचार नपाएको खण्डमा भोलि बच्चाको भविष्य के होला त्यो हामी भन्न सक्दैनौँ। र बहिनी, सानो बहिनी बालिका बहिनीको लागि उपचारको निमित्त काठमाडौँ लाने यहाँ कुराहरू भइरहेको छ र त्यसको लागि थोरै भए पनि केही सहयोग रकमहरू लिएर आज हामी आएका छौँ र यहाँ हामी लगायत अन्य टिमहरू पनि आउनुभएको छ यहाँ। र आज जे जति सहयोग रकम सङ्कलन हुन्छ र त्यो रकमले चाहिँ काठमाडौँ लगेर उपचार गर्दै गर्ने र नपुगेको रकमलाई पुनः अभियानमा जोड्दै गर्ने सरसल्लाह भएको छ। र आजको यो विशेष सानो यो विषयसँग सम्बन्धित कन्टेन्टमा यहाँ सबै सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। एकदमै यो अवस्था एकदमै नाजुक छ होइन। बहिनीको शरीरबाट जो घाउबाट अहिले सानो सानो एकदमै घाउहरू पनि बढिरहेको छ अनि पिपहरू पनि आइरहेको छ होइन। यो दृश्यमा तपाईँले देखिरहेको भएको छ। यो अवस्था देखाउनलाई वास्तवमा एकदमै गाह्रो छ है, किनभने तपाईँ र हाम्रो काखे बालक यदि घरमा यस्तो भएको अवस्थालाई यो दृश्यलाई हामीले देख्नु पऱ्यो भने वास्तवमा एकदमै यो कठिन हो यो परिस्थिति। हामी यसलाई होइन, यसलाई लामो समय हामी उपचार नगरिकन राख्न सक्दैनौँ। तर आज एकजना 6 वर्षको सानो बालिका जो उपचारबाट वञ्चित भइरहेको छ, कारण आर्थिक अवस्था नाजुक भएको कारणले गर्दाखेरि, र यो वास्तवमा एउटा गरिबीको समस्या हो। र त्यो सँगसँगै तपाईँ हामी सबैले यो अवस्थामा यो परिस्थितिमा यदि सानो सकेको सहयोग गऱ्यौँ भने यो अवस्थाबाट यो नानीले मुक्ति पाओस् होइन, यो नानी राम्रो होस् भन्ने हाम्रो एकदमै विशुद्ध चाहना हो। र त्यस कारणले गर्दाखेरि यो हाम्रो योभन्दा अगाडि पनि हामी आएका थियौँ र अपडेट गरेको थियौँ भिडियो होइन। र यो यसलाई हेरेर चाहिँ केही व्यक्तिहरूले चाहिँ हामीलाई सहयोग पठाउनु भएको छ। त्यसै गरी भीमा गजमेर हुनुहुन्छ होइन, जसले युएसबाट हुनुहुन्छ, उहाँ 23,156 रुपियाँ पठाउनु भएको छ। अनि राजकुमार राई हुनुहुन्छ, उहाँ पनि युएसबाटै हुनुहुन्छ, उहाँले 11,873 रुपियाँ पठाउनु भएको छ। अनि इन्द्रप्रसाद ओली हुनुहुन्छ, उहाँले पनि रु 5,000 पठाउनु भएको छ, जसलाई संयोजन चाहिँ हाम्रो शैक्षिक अभियन्ता प्रदीप कुमार राईज्यूले उहाँले गर्नुभएको थियो। र यसै गरी गायस तुलङ्गे हुनुहुन्छ, जसलाई चाहिँ मेरो मनको टिभी हाम्रो आदरणीय सर आयन राई भान्तावा राई हुनुहुन्छ र उहाँको संयोजनमा र उहाँ मार्फत सम्पर्क गरेर रु 15,000 रुपियाँ आज पठाउनु भएको छ। करिब करिब 55,025 रुपियाँ पैसा चाहिँ हामीलाई अहिले हामीसँग छ। र यो ह्यान्डओभर गर्नको लागि म हाम्रो समितिबाट दुईजना हुनुहुन्छ होइन, र जसले हामीलाई योभन्दा अगाडि सुरुमा हामीलाई सम्पर्क गराउनु भएको थियो र उहाँहरू दुईजना मार्फत यो उपचार समिति जुन खडा भएको छ त्यो समितिले चाहिँ नानीलाई एकदम राम्रो प्रकारको समयमै होइन उपचार पुग्न सकोस्, नानी निको भएको सुन्न पाऊँ र जसले यो सपोर्ट गर्नुभएको छ उहाँहरूको कानसम्म पुगोस् होइन, उहाँहरूको आँखाले पनि देख्न सकुन् कि यो नानी चाहिँ एकदमै होइन फेरि पहिलाकै अवस्थामा सामान्य अवस्थामा फर्किन सकोस्, ताकि सबैको मनमा होइन एउटा खुसी आओस् भन्ने चाहना छ। र यो रकम चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। रकम मैले भनिसकेँ कि सर, यो 55,025 रुपियाँ छ। र यो चाहिँ यहाँ हुन्छ। अहिले जस्तै नानीको होइन उपचारको लागि तपाईँहरू कुन ठाउँमा लाँदै हुनुहुन्छ, उपचारको लागि पूर्व तयारी के कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिले चाहिँ उपचारको लागि हामीले काठमाडौँ स्थित किर्तिपुरमा रहेको हस्पिटल छ, ट्रमा सेन्टर, त्यहाँ चाहिँ उपचार गर्न लगेका छौँ र लानेछौँ। त्यहाँ चाहिँ हाम्रा चाहिँ सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, हामी निकटकै, उहाँको सम्पर्कमा हामी बिरामीलाई पठाउनेछौँ। उहाँको चाहिँ नाम चाहिँ दलमदन विश्वकर्मा हुनुहुन्छ, उहाँ सम्पर्क व्यक्ति।
कुन हस्पिटल लाँदै हुनुहुन्छ?
कान्ति बाल हस्पिटल।
के छ अहिले नानीको लागि एस्टिमेट कति जति खर्च हुने हो त्यहाँ, के कसरी बुझ्नुभएको छ?
हाम्रो अहिलेसम्मको अनुमानअनुसार चाहिँ 2 देखि 3 लाखसम्म लाग्ने सम्भावना छ।
रामबहादुर राई 1055, अनि कुमार थापा 1005, अनि उमा कार्की 505 रुपियाँ यति नै हो।
यो चाहिँ हजुरले उहाँहरूलाई अनुरोध गर्नुभयो, उहाँहरूले सहयोग गर्नुभयो है यो नानीको लागि।
के छ यो उठ्ने क्रम अरू पनि जारी छ कि के छ?
मैले बिर्सेँ, सरी। अनि एकजना बहिनीले नि पठाइदिनु भएको छ, उहाँको नाम चाहिँ युदिशा राई हुनुहुन्छ, बाहिरै हुनुहुँदो रहेछ, कुन ठाउँमा त्यो चाहिँ मलाई थाहा भएन। मुना बान्ताउ राईबाट सम्पर्क भएको 6000 पठाउनु भएको छ।
के छ यो बाहेक अरू पनि उठाउने क्रमहरू जारी छ कि के छ?
केही बाँकी छन् उठ्ने क्रमहरू। केही संस्था जस्तै अपाङ्ग पुनर्स्थापन केन्द्रका चाहिँ निर्देशक हुनुहुन्छ, उहाँले पनि केही सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ।
31,434 छ। हजुर, यति नै मबाट उठेको छ। हजुर।
अनि के छ समितिबाट, समितिको पहलमा के कति जति रकम सङ्कलन भएको छ?
समितिको पहलमा अहिलेसम्म चाहिँ अब यो सम्पूर्ण टोटल गरेर चाहिँ 2 लाख समथिङ पुगेको छ।
2 लाख भनेपछि करिब करिब उपचार खर्चको लागि पुग्छ है?
यहाँ 55।
हजुर, अनि करिब करिब 2,50,000 जति पैसा भेला भइसकेको छ होइन। यो एकदमै खुसीको कुरा हो होइन। मैले एक्सपेक्टेसन पनि गरेको थिइनँ वास्तवमा यति धेरै पैसा पुगिसकेको छ भन्ने कुरामा होइन। तर यहाँ आइपुगेर अहिले हाम्रो समितिको सदस्यज्यूले होइन यो कुरा बताइरहँदाखेरि एकदमै खुसी लाग्यो होइन। नानीले उपचार पाउँछ भन्ने कुरामा एकदमै ढुक्क भएँ, एकदमै यो स्योर भएको कुरामा।
म धरानबाट।
अहिले धरानबाट आउनुभएको तपाईँ?
हजुर हजुर।
यहाँबाट धरान कति टाढा छ?
यहाँबाट
7 किलोमिटर है। अनि के छ अहिले सहयोग रकम होइन तपाईँले सङ्कलन गरिराख्नु भएको छ, के कति सङ्कलन भएको छ, थोरै अपडेट गराइदिनुहुन्छ?
अहिलेसम्मको सहयोग रकम यहाँ चाहिँ 43,340 रुपियाँ छ।
हजुर।
र अनि अस्ति यहीँबाट 5,000 यहीँनिर घरमा छोडिदिएको छ।
हजुर।
हजुर।
के छ यो चाहिँ एउटा संस्थागत तरिकाले हो कि व्यक्तिगत ढङ्गले, कस्तो प्रकारको सहयोग हो?
व्यक्तिगत हो।
व्यक्तिगत सहयोग है।
व्यक्तिगत हो र अनि यहाँ 10,000 चाहिँ संस्थागत पनि आएको छ।
कुन संस्थाबाट?
त्यो संस्थाको नाम चाहिँ यहाँनिर हाम्रो कुमार प्रधान भाइले।
दलित एकता सञ्जाल कतारबाट।
ए
कतारबाट।
दलित एकता सञ्जाल कतारबाट 10,000।
बराइन अरे।
ए बहराइन।
ए बराइन, सरी बराइन।
हजुर हजुर।
सुन्नुहोस् न दिदी, अब नानी होइन आर्थिक अभाव कारणले यत्रो लामो समय 4 महिनासम्म होइन उपचार पाउन सकेन।
सबै दिदीहरूलाई नमस्ते भन्नु।
अब 4 महिना पछाडि होइन उपचार लगभग लगभग हुने निश्चितै भइसकेको छ होइन। यो अवस्थामा चाहिँ अब तपाईँलाई आफूलाई चाहिँ कस्तो लागिरहेको छ अलिकति बताइदिनुहोस् न।
अब मलाई चाहिँ अब चाहिँ मेरो छोरीको ज्यान बच्छ होला, राम्रो हुन्छ होला, यो घाउ ठिक भएर मेरो छोरीले हिँड्न डुल्न पढ्न पाउँछ होला भन्ने आश भयो। अहिले चाहिँ मलाई धेरै आश लागेको छ, मेरो छोरीको घाउ चाहिँ सन्चो हुन्छ होला भन्ने।
छोरीसँग तपाईँको बातचित हुन्छ, छोरीले के भन्नुहुन्छ?
छोरी पनि अहिले त मम्मी मेरो घाउ सन्चो हुन्छ नि, मलाई हस्पिटल लिएर जानुहुन्छ नि मम्मी, मलाई त सबैजनाले सहयोग गरेर पैसा दिनुहुन्छ नि भनेर मेरो छोरीले भन्छ मलाई चाहिँ। भन्देऊ त बाबु।
छोरी चाहिँ बोल्नुहुन्छ कि हुन्न? छोरी चाहिँ
बोल्छ, बोल्देऊ त,
नमस्ते।
नमस्ते भनिदेऊ, भनिदेऊ।
मान्छे धेरै देखेर रिसाए जस्तो छ हो, लजाएको हो।
दिदी, योभन्दा पहिला जस्तो कि 4 महिना भइसक्यो छोरीको यो डढेको होइन, त्योभन्दा अगाडि चाहिँ किन पहल गर्नु भएन?
हजुर।
अब मलाई थाहा पनि थिएन, हामी पहिले अब पहाडमै बस्थ्यौँ होइन, यहाँ त भर्खर भर्खरै यहाँ जेठाजुहरू त बस्नुभएको 4-5 वर्ष भयो। अनि हामी चाहिँ दसैँमा आएर बसेको नि त। अनि त्यही
जस्तो कि तपाईँले दुई महिना अगाडि नै पहल गर्नु, यतिखेर नानीको घाउ जाति भइसक्थ्यो होइन?
मैले भने धेरैजना मान्छेलाई भने मैले चिनेको छैन, जानेको छैन, मलाई यति सहयोग गरिदिनुहोस्, मेरो छोरीको ज्यान यस्तो छ भन्दाखेरि अब हामीले जति गर्नु गऱ्यौँ, अब यहाँभन्दा चाहिँ सक्दिनँ।
अहिले चाहिँ कसरी सुरुवात भयो त तपाईँको सहयोग उठ्नु?
मेरो सहयोग उठ्न भनेको एक दिन अब मैले अटोहरू केही पाइनँ नानीलाई ड्रेसिङ गर्न लिएर जाँदाखेरि, अनि उहाँ दिदीसँग गयौँ एक दिन। अनि उहाँ गएपछि दिदीले फोटो खिच्नु भयो, नानीको घाउ हेर्नुभयो। हेरेपछि दिदीले पनि म यता गर्छु उता गर्छु भनेर चाहिँ भन्नु भएन, भन्नुभयो सिर्फ म एक दुईजना मान्छेलाई भन्छु यो नानीको यस्तो हालत भयो भनेर चाहिँ। अनि दिदीसँग मैले सहयोग पाएँ यो चाहिँ।
त्यसो अहिले यसको मेन रोल खेल्नुहुने उहाँ हुनुहुन्छ, उहाँको
गरौँ अनि सबै एकै ठाउँमा जम्मा भएर
हजुर,
नाम के थाहा छ?
उहाँको नाम चाहिँ कुमारी राई लिम्बू।
राई लिम्बू दुइटै हुनुभएछ है।
हजुर,
जे होस् उहाँद्वारा अहिले उहाँले
हजुर नमस्कार।
नमस्कार।
तपाईँ अहिले यहाँ उपचार बालिकाको उपचार समितिको संयोजक है, हजुरको नाम अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो प्रदीप ढकाल।
प्रदीप ढकाल। अनि के छ यो नानीको उपचारको लागि के कस्तो तयारी भइरहेको छ, सहयोग रकमहरू कतिको सङ्कलन भइरहेको छ, थोरै जानकारी गराइदिनुहोस् न।
यो नानीको हामीले धेरै ठाउँतिर उ गऱ्यौँ होइन, गर्दाखेरि हामीले मोटामोटी सबै साथीहरूले हामीलाई सहयोग गर्नुभयो। अब सबैको नाम अस्ति पनि मैले भनिसकेँ, अहिले पनि सरस्वती 5-6 जनाले थपिदिनु भएको छ। हाम्रो हेम पाण्डे भाइले 500 रुपियाँ, बालकृष्ण थापाले 1000, भेषराज कार्की 1000, सूर्जा धामी 500, हेमकुमार ढकाल 500, लाखमान गुरुङ 500, केशव प्रसाद मैनाली 500, जम्मा टोटल मेरो संयोजकमा 46,715 रुपियाँ आजसम्म उठेको छ।
हजुर, भनेपछि यो सम एमाउन्ट चाहिँ अघिको सँगै हो तपाईँले
ती नै प्लस
त्यसमै प्लस हुने हो।
टोटल है? हजुर, भनेपछि करिब करिब उपचार खर्च अब जुडिसक्यो भन्दा हुन्छ है?
लगभग लगभग हाम्रो 1.5-2 लाख रुपियाँ सबै साथीहरू तपाईँहरू हामी सबैको गरेर 2 लाख हाराहारी भयो।
हजुर
अब यो नानीलाई चाहिँ हामीले भनेअनुसार पनि भोलि नै लगौँ, किनभने यस्तो घाउ भइरहेछ।
हजुर, अस्पतालमा चाहिँ खास त्यस्तो अलिकति औपचारिक रूपमा कुनै डाक्टरसँग त्यस्तो कन्सल्ट भएको छ कि छैन तपाईँहरूको?
मेरो चाहिँ छैन, बहिनीहरूको दाईहरूको चाहिँ कुरा भइरहेछ, उहाँले डिस्काउन्ट पनि गरिदिन्छु भनिराख्नु भएको छ।
ए हजुर, यति नै रकम लाग्छ भन्ने चाहिँ छैन
छैन,
छैन, कन्फर्म छैन,
होइन, कन्फर्म छैन होइन?
त्यस्तो छैन, छैन।
आवश्यक परेको खण्डमा फेरि पनि हामी उठाउन सक्छौँ।
उठाउन सक्छौँ। हो त्यो
उठाउन सक्छौँ, उठाउँछौँ पनि, उहाँहरूको उपचार भइरहेको छ, यता हामीले प्रयासहरू गरिरहेको छौँ।
हजुर, एकदम
अन्दाज अहिले 3 लाख चाहिएको है।
हामीले अनुमानित
हजुर, अनुमानित 3 लाख,
अनुमान चाहिँ 3 लाख लाग्छ है।
अनुमानित त्यति हो। अहिलेसम्म कति उठ्यो होला?
मोटामोटी 2 लाख रुपियाँ उठ्यो हाम्रो।
मोटामोटी 2 लाख भनौँ न।
अरू पनि सहयोगी हातहरू बढिरहेछ अगाडि।
हुन्छ, एकदमै धन्यवाद, तपाईँहरूले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ होइन। यो अब एकदमै महामारीको समयमा, लकडाउनको समयमा आफ्नो स्वास्थ्यलाई नै जोखिममा राखेर जुन जोखिम उठाइराख्नु भएको छ, पक्कै पनि तपाईँहरूको यो कार्यको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र परिवारले पनि पक्कै पनि तपाईँहरूको कामलाई होइन एकदमै मनासिब ठान्नुहुन्छ, शिरोधार्य मान्नुहुनेछ, स्वीकार्नुहुनेछ होइन त?
मलाई यत्रो सहयोग गर्नुभएको छ उहाँहरू दाजु दिदीबहिनी सबैलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
तिनीको मानेमा चाहिँ एउटा कस्तो भने यो लकडाउन भन्ने मेरो विचारमा चाहिँ बहाना मात्रै हो। अब यो लकडाउन खोलेपछि पनि भोलि पर्सि यस्तै खालको केस अरू पनि हुनसक्छ नि।
हजुर
त्यति बेला ल लकडाउन खुल्ला भयो, मसँग छ, मेरो मन छ भनेर चाहिँ त्यहाँ हुँदैन। उही केही न केही बहाना हुन्छ, तर अब चाहना हुनेको लागि लकडाउनमै पनि हुन्छ भयो।
हजुर हजुर नमस्कार।
कतिले त अब चाहना।
नमस्कार,
तपाईँको छोटो परिचय राखिदिनुहोस् न।
म चाहिँ यस बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 5 को वडा सदस्य पनि हो।
हजुर, के छ अहिले तपाईँको वाडामा होइन, जुन बिरामी 4 महिना अगाडिदेखि चलेर उपचार नपाइकनको अवस्थामा हुनुहुन्थ्यो होइन, यो बिचमा तपाईँलाई जानकारी भयो कि भएन?
र यो बिचमा चाहिँ हामीले लगभग लगभग बच्चालाई यस्तो घटना घटेको यस्तै 5-10 दिन पछाडि अब उहाँ अलिक हाम्रो बहिनी चाहिँ नयाँ पनि हुँदो रहेछ यसको ठाउँको लागि चाहिँ।
हजुर हजुर हजुर
र जुन घरमा बस्नुभएको त्यो घरको दिदी भाउजू चाहिँ हामीले कुमारी विक भनेर चिनिन्थ्यौँ, तर उहाँ चाहिँ त्यो घरमा चाहिँ व्यवसायको रूपमा चाहिँ इटहरी गएको अवस्था रहेछ।
हजुर,
र उहाँ चाहिँ त्यहाँ आएको अवस्थामा चाहिँ हाम्रो छिमेकी एकजना बहिनीले चाहिँ रहेनछ भनौँ न, अब मैले थाहा पाउँदा।
उहाँको चाहिँ भनेपछि यहाँ घर छैन होइन, उहाँ चाहिँ अहिले? हजुर
र अनि त्यस भएपछि हामी एकजना गोविन्द दाहाल भन्ने साथी र म फर्स्टचोटि त्यहाँनिर पत्ता लगाउँदै पुग्यौँ।
हजुर
पुगिसकेपछि अब हामीले आफ्नो एउटा सदस्यको नाताले होइन, आफ्नो व्यक्तिगत तर्फबाट हामीले जे जति आफ्नो सामान्य सहयोग गरेर हामीले उहाँलाई दिएर गयौँ।
हजुर,
त्यसपछि हामी वडामा गएर चाहिँ एउटा सिफारिस बनाएर मैले आफैले चाहिँ बराह क्षेत्र नगर प्रमुख हटुम चाहिँ लिएर गएँ। त्यसपछि उहाँले अब सामान्य नै अब भनौँ न उहाँले आर्थिक सहयोग पनि गरिदिनु भयो। त्यसपछि
के छ यो घर यो उपचारको लागि चाहिँ वडाले चाहिँ के कस्तो सहयोग गर्छ, अलिकति जानकारी गराइदिनुहोस् न।
यो विषयमा चाहिँ मैले हजुरलाई भनेँ। त्यो भइसकेपछि अब मैले अध्यक्षलाई पनि जानकारी गराएँ। अध्यक्षले पनि सामान्य रूपमा नै उहाँले सहयोग दिएको मैले थाहा पाएँ होइन।
हजुर
अब सामान्यमा अब त्यो के भन्छ, त्यसपछि चाहिँ मैले अब नगरबाट पनि सामान्य नै भने, अब आर्थिक नभनौँ जस्तो लाग्यो, किनभने अब ठुलो रकम भयो अलिक भन्दा पनि अलिकति भनौँ भनौँ लाग्छ होइन।
हजुर हजुर
त्यो भएको हुनाले।
सेवा पुर्याइदिनु भयो यहाँहरूलाई, यहाँहरूप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छौँ।
यहाँ बस्नु न, यहाँ बस्नु, यहाँ बस्नु कि छलफल गरौँ यसो यो पर।